जुन अघि नै राज्य मन्त्रीले भनेर जानुभयो, हामी यो देशका नागरिक हौँ, म सुदूरपश्चिममा जन्मेँ, यहीँ हुर्केँ। आजको मितिमा जुन जेनजी युवाहरूले कुरा गरेका छन्, भ्रष्टाचारको अखाडा भनेको सुदूरपश्चिम प्रदेश सरकार। किनभने नवजीवन सहकारी संस्था भनेको नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पाएको नेपालको पहिलो सहकारी हो। यहाँ सबै यहाँ हुनुहुन्छ, धेरै मान्छे यहाँका शेयर सदस्य हुनुहुन्छ। आज 39,000 मान्छे त्यसमा आबद्ध भएका छन्। 700 करोड 7 अरबको त्यसले कारोबार गर्छ। अस्ति भर्खरै एक महिना अगाडि आइएलओको प्रोग्राम थियो, चाइल्ड केयरलाई कसरी गर्ने भनेर हामी नवजीवन सुरु गर्छौँ भनेर भनेका छौँ। यो सामाजिक सुरक्षा कोष राज्यले ल्यायो, नवजीवनबाट सुरु गरौँ, यहाँभित्र भएका सबै सहकारी यसमा चाहिँ आबद्ध भयो। भन्न खोजेको कुरा पैसा नदिकन कुनै काम हुँदैन। हामीले जाने कोल्ड स्टोरको लागि हामीले प्रपोजल गऱ्यौँ, 1.5 बिघा जग्गा किन्यौँ र प्रदेश सरकारले 5 करोड बजेट विनियोजन गर्यो, 10 करोड नवजीवनले हाल्छ भन्दाखेरि 1 करोड घुस मागियो। त्यसको प्रतिशत म छु, कहाँ गएर भन्नुपर्छ म भन्छु। नम्बर 1, अहिले बड्डी केदारमा संसारको सबैभन्दा धनी मान्छे एलन मस्क अमेरिकाको र नेपालको सफ्टवेयरको सबैभन्दा ठुलो मान्छे यहाँ आइसकेपछि, त्यो अन्तर्क्रियामा आइसकेपछि यहाँको जाने धार्मिक पर्यटकीय स्थल बड्डी केदार भनेर गयौँ। म सोमबारको दिन उहाँलाई लगेर बिहान 5 बजे म बड्डी केदार गएँ। त्यहाँबाट फर्केर आउँदाखेरि केन्द्र सरकारले 9 महिना अगाडि 9 करोड रुपियाँ बजेट हालेको छ, 1 करोडको पनि काम भएको छैन। त्यहाँ जति सिँढीहरू बनाएको छ सबै उखडेर गएको छ। त्यसैले के छ भने हामीलाई चामल ढुवानीको लागि जाने गएको वर्ष अनुदानको लागि एउटा गाडी दिन्छु भन्यो, त्यो गाडी बजेट फ्रिज गरियो। गएको वर्ष 5 करोड रुपियाँ जाने बजेट बनाइयो कोल्ड स्टोरको लागि, त्यो बजेट फ्रिज गरियो। कमिसन दिएपछि काम हुने, कमिसन नदिए काम नहुने, त्यस्ता हजारौँ उदाहरणहरू छन्। र नवजीवन सहकारी 50 सालमा स्थापना भएको 1 रुपियाँ पनि अनुदान पाएको छैन। तर यहाँका झोलामा रहेका जो सहकारीहरू छन् उनले पैसा दिएका छन्, अनुदान पाएका छन्। 50वटा उदाहरण, ज्वलन्त उदाहरण म दिन सक्छु। उदयदेव सहकारी संस्था महेन्द्रमा छ, उनले चामलको प्लान्ट हाल्यो, 39 लाख प्रदेश सरकारले दिएको छ, उनीहरूले 20 लाख मात्र पाए, 19 लाखको प्रक्रियागत मिलाए। त्यो कागजी प्रक्रिया गरेर मिल्ने हो भनेपछि यो प्रदेश सरकारको काम के छ? मन्त्रीले सुन्नुपर्छ आज यो कुरा। हामी एक एक गरेर उहाँलाई उदाहरण दिन्छौँ, नारा मात्र लगाएर भाषण मात्र गरेर ठुलो कुरा हुँदैन। त्यसैले यो सामाजिक सुरक्षाको कुरामा जुन अघि नै मैले पनि भने, धनगढीमा एउटा कार्यालय भएपछि हामी सबै त्यसमा चाहिँ आबद्ध हुन सक्छौँ। यहाँ तिनवटै जिम्मेवार ट्रेड युनियनका साथीहरू आउनु भएको छ, उद्योग वाणिज्य सङ्घका साथीहरू आउनु भएको छ, व्यवसाय आएका छौँ। हो त्यसै गरेर सहकारीमा हामी आज देशभरिमा 973वटा श्रमिक सहकारीहरू छन्। 973वटा मध्ये 500 हामी आबद्ध भइसकेका छौँ। हामी जहाँ जहाँ बसेका छौँ त्यसलाई मात्र हामी आबद्ध गरौँ र यसलाई जाने कमसेकम चुस्त दुरुस्त पारदर्शी आज जुन छर्लङ्ग गर्नुभएको छ। अब हामी यो कपी लिएर जसरी आज तपाईँले परिचय दिनुभएको छ त्यति नगर्न सकौँला, तर यसमा भएका कुराहरू हामीले बुझेकाहरू हामी आफ्नो ठाउँमा दियो भने सुदूरपश्चिम जहिले पनि पछाडि मात्र किन हुने भने यहाँका जाने नेता भ्रष्टाचार भए, त्यसैले गर्दा हामी पनि पछाडि पऱ्यौँ। हामी आफ्नो ठाउँबाट राम्रो गरौँ। आज सडकदेखि सहकारीसम्म केन्द्रसम्म सहकारी ठगी ठगी मात्रै छ। त्यसैले यो कोषको विषयमा हामीले नवजीवनले जन्मदेखि मृत्युसम्म हाम्रा महिला शेष सदस्यहरू सुत्केरी हुनासाथ 5-5 हजार सुत्केरी भत्ता, शेष सदस्य बिमारी हुनासाथ 35,000 रुपियाँ, अङ्ग प्रत्यारोपण हुँदाखेरि 1 लाख रुपियाँ, मृत्यु हुँदाखेरि 20,000 रुपियाँ क्रिया खर्च हामीले दियौँ। सहकारी बलियो छ। आज 700 करोडको कारोबार गर्छ, 1 अरबभन्दा बढीको सम्पत्ति छ। त्यसैले संस्था बलियो हुनु परेन, त्यहाँभित्र रहेका शेष सदस्यहरू बलियो हुनुपर्छ भनेर लागेका छौँ। त्यसैले हामी 39,000 सदस्यलाई पनि यसमा आबद्ध गर्नलाई क्रमिक रूपमा गएर साधारण सभाबाट पास गरेर हामीसँग 60 करोड रुपियाँ शेष सदस्य हित कोषको लागि हामीले बजेट छुट्याएका छौँ। त्यो कुरालाई हामी यहाँमा राख्छौँ। अहिलेसम्म हामीले थाहै भएका कर्मचारीलाई किन समेट्न सकेनौँ भने यो कुरा बुझाउन नसकेको कारणले गऱ्यौँ। त्यसैले अब कमसेकम पनि अर्को पटक हजुरहरूले जाने यो कर्मचारीहरूले सहकारीलाई छुट्टै, उद्योग वाणिज्य सङ्घलाई छुट्टै, रोजगारदारलाई छुट्टै अलग अलग चरणमा चाहिँ गर्नु पर्यो र यो प्रदेश सरकारलाई पनि त्यहाँ राख्नु पर्यो, मुख्यमन्त्रीलाई पनि राख्नु पर्यो। मुख्यमन्त्रीलाई कान्तिपुर टेलिभिजनको जाने प्रत्यक्ष गर्दाखेरि मैले पनि त्यहाँ त्यही कुरा गरेको थिएँ। 5 करोडमा 1 करोड दियो भने कोल्ड स्टोर बन्ने, नत्र नबन्ने। जुन कोल्ड स्टोर बनाएको छ त्यो दिउँ न, नगरपालिकाको कोल्ड स्टोर फुलबारीमा बनाएको छ, हामी चलाउँछौँ। एक वर्षको जाने उसको भाडा कसले दियोस्, प्रदेश सरकारले दियोस्, अर्को वर्षबाट संस्थाले दिन्छ। किसानलाई जाने मल पाउँदाखेरि एक बोरा मल ल्याउँदाखेरि जाने गर्ने, अहिले जाने प्रदेश सरकारले मलको डिलरसिप ल्याओस्, त्यसमा 1 अरबको जिम्मा कसले लिन्छ? नवजीवन। हामीसँग 2 अर्ब रुपियाँ पैसा जिम्मा छ, कसको लागि? यो जनताको लागि हो। त्यसैले यो भाषण गर्ने जाने, आफ्ना कुरा भन्ने जाने, कुनै नसुन्ने हो भने यो प्रदेश सरकारप्रति वितृष्णा हुन्छ। आज जेनजीले मात्र जाने यिनीलाई जाने आक्रमण गरेका छन्, भोलि हामीले पनि आक्रमण गर्नु नपरोस्। धन्यवाद।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।